हेलो, हाई एन्ड नमस्ते।
नमस्ते।
आज दिनको जीवनयापन देखाउने क्रममा म चाहिँ मेरो प्यारो भाइ, प्रिय भाइ दिपक निरौलासँग छु यतिखेर र हामी यो जाडोको मौसममा आज सानो भिडियो बनाउनु भन्ने सोचले चाहिँ म थोरै बातचित गर्दैछु। अस्ति हामी उसकै रिकमेन्डमा हामी एकान्त खाजाघर गएको थियौँ। त्यो विषय लिएर चाहिँ म थोरै बोल्दैछु। भाइ नै हो दिपक निरौला। मैले
ए सरी सरी सरी,
दिपक निरौला उसले चाहिँ मलाई चाहिँ दाजु त्यहाँ जानु न, एकदम सलिड पाउँछ, खाना फ्रेसहरू मिठो पाउँछ, सफा सुग्घर छ, एकान्त ठाउँमा छ भन्ने कुरा उसले गरेको थियो र हामी गएको थियौँ।
मैले लिएँ ल दाजु।
अनि यता भाइ पनि छ, अगाडि भाइ पनि छ होइन। म चाहिँ यतिखेर ड्युटी समयमा नै छु। यस्तो छ, मलाई चाहिँ अब चिटिक्क पर्नै पर्छ भन्ने चाहिँ मेरो चाहिँ मानसिकता होइन। म जस्तो छ, अब मेरो जीवन जस्तो छ त्यस्तै तपाईँहरूलाई देखाउने काम गरिरहेको छु। अब बढाइ चढाइ कुरो चाहिँ मलाई आउँदैन होइन। अनि जाडो कस्तो हुँदैछ?
जाडो दाजु यस्तो हो, यो हाम्रो शरीरलाई जसो गर त्यसै यो हुने हो होइन। जाडो माने जाडो हुने हो होइन, ठिकै छ एज अ नर्मल। अनि म एकदम पहिले चिसो ठाउँमा एउटा भएको कारणले गर्दाखेरि मलाई जाडो चाहिँ खासै त्यति मजाले लाग्दैन यसको।
मास्टर डिग्री सकेको है तिमीले?
हजुर हजुर हजुर।
मास्टर डिग्री सकेको। ए अब तररमा कमै होला यो मास्टर डिग्री चाहिँ कम्प्लिट गर्नेहरू। अहिले चाहिँ अब ठुलो ठुलो मावितिर पनि, सेकेन्डरी स्कुलतिर पनि पढाइरहेको छ उसले।
अहिले त थुप्रो भइसक्यो होइन।
अब पहिला पहिला त धेरै सङ्घर्ष गर्यो, चिसो ठाउँमा पनि गयो नि त।
सँग एकदम एकदम चिसो ठाउँमा।
कहाँ भन्देऊ न साथीहरू।
म 3790 मिटरको उचाइको सगरमाथाको फेदी नाम्चे बजारमा काम गरियो। त्यहाँ लगभग लगभग यतिखेरको, अब यतिखेर त्यहाँको स्कुल बन्द भइसक्यो। त्यहाँको स्कुल चाहिँ पुस, अब पुसको पहिलो हप्ताबाट बिदा भएर माघको अन्तिम हप्ताबाट मात्र लाग्छ। त्यहाँ लगभग 45 दिनको जाडो बिदा हुन्छ।
45 दिन अब भनेपछि भइसक्यो उहाँ।
त्यतिखेर पनि हामी त्यो विशेष साइन्स पढाउने मान्छेहरू त विन्टर क्याम्पमा बस्नुपर्छ, हाम्रो छुट्टी हुन्न थियो। चिया पनि आयो है।
चिया पनि आयो। अनि यो जाडो चाहिँ, यो जाडोको बारेमा अलिकति हामी छोटो बात गरौँ। यसपालि त पुसदेखि मात्र जाडो हुँदैछ नि त, के हो यो?
अब तपाईँको अस्ति, अब हाम्रो आज डिसेम्बर 24 भइगयो, अस्ति डिसेम्बर 22 भनेको त्यो अब तपाईँको छोटो दिन भयो होइन। अब यो अहिले हामी यो विन्टर इक्विनोक्समा छौँ होइन। अब त्यस पछाडि अब हाम्रो आज डिसेम्बर 24 क्रिसमस इभमा पनि पूर्व सन्ध्यामा छौँ हामी होइन।
योभन्दा पनि नि साइन्टिफिक रिजनहरू भाइले चाहिँ फेरि अब मनपर्छ क्या उसले। हुन्छ दाजु, अब उसले एनालाइसिस सबै प्रकारको, अब भौगोलिक होइन, भित्री आन्तरिक बाह्य, अब देशको क्षेत्रफलहरू, त्यहाँको शासकहरू, त्यहाँको राजनीतिक कर्मीहरूदेखि लिएर उसले सबै स्टडी गरिरहेको हुन्छ क्या। सो कारणले चाहिँ म सोध्दैछु भाइलाई, अब साइन्टिफिक रिजनहरू यो जाडो नहुनको कारण यतिखेर पुस लागिसक्यो होइन। अब कहिले कार्तिकदेखि नै जाडो हुनुपर्ने हो नि त, कार्तिक।
हो, त्यो चाहिँ अब तपाईँको अब ग्लोबल वार्मिङको कुरोहरू पनि आउँछ होइन। ग्लोबल वार्मिङको कारणले गर्दाखेरि अब जाडो महिनामा त्यति धेरै जाडो नहुने, गर्मी महिनामा अत्यधिक मात्रामा गर्मी हुने होइन। अब यो जाडो याम, अब यामहरूको प्रकारहरूमा पर्छ जाडो गर्मी याम होइन। साधारणतया हामी अब कार्तिकको अन्तिमबाट त तपाईँको फागुनको पहिलो हप्तासम्म त हाम्रो यतातिर त विन्टर हुन्छ। अब जनवरी फेब्रुअरीको लास्टसम्म भनौँ न, त्यतिखेर जाडो हुन्छ।
यो मलाई नि एउटा भाइको मनपर्ने पाटो नि साथीहरू, तपाईँहरूलाई भन्ने गर्छु क्या, गट्ठे बनेर चाहिँ नबस्नुहोस्। मेरो मतलब जिन्दगीले चाहिँ, आफ्नो जिन्दगीले चाहिँ केही न केही अध्ययन गरेको हुनुपर्छ, केही न केही चाहिँ बुझेको हुनुपर्छ। हामी पेसा पेसा भन्छौँ नि, पेसा नगर्नु त होइन, गर्नुपर्छ पेसा होइन, तर हाम्रो त्यो रिलेटेड कुराहरू मात्र हामीलाई थाहा भएको हुन्छ, तर अन्य कुरा सिक्नाले फाइदाहरू धेरै छ। बुझेको राम्रो नि त। कठे अब कसैले त्यस्तो बारेमा सोधिहाल्यो भने त्यसको आन्सर गर्नु सकियो नि त, होइन?
हजुर।
आन्सर गर्नु सकियो नि त। अब उसलाई मैले क्वेसन गरेँ भने उसले सबै अब पर्फेक्ट रूपमा चाहिँ उसले चाहिँ आन्सर गर्छ उसले, होइन? सो तपाईँहरूलाई म जहिले पनि भन्ने गर्छु कि जान्ने बुझ्ने कामहरू चाहिँ गर्नुहोस् तपाईँहरूले पनि, होइन? म जस्तै कि एउटा एज अ मेकानिक हो, सफारी मेकानिक अब 6-7 वर्षदेखि चाहिँ मेरो कन्टिन्यू छ यो पेसामा। तर मेरो पेसा, मेरो ज्ञान चाहिँ त्यतिमा मात्र होइन क्या, म अझै बढाउन चाहन्छु। अब यसले म अब 51 करिब करिब म लाग्न आँटेँ, होइन? र अझै पनि म चाहिँ सिक्ने क्रम छ त्यो जान्ने बुझ्ने।
यसमा एउटा कुरो म थपिदिन्छु कि एउटा इङ्ग्लिसमा एउटा टर्म छ कि रेजुभिनेट भन्ने टर्म छ। यसमा चाहिँ म तपाईँको इगलसँग जोडिदिन्छु ल। कस्तो भन्दाखेरि इगलको अनुमानित आयु भनेको 60 वर्ष हो। 40 वर्ष पछाडि उसको अब के हुन्छ त भन्दाखेरि ऊ बुढो हुन्छ। बुढो भइसकेपछि उसको चुच्चोले पनि अब भुत्तो हुन थाल्छ होइन। पहिले सार्प थियो, अहिले ब्लन्ट हुन्छ। अनि अब उसले प्रे अब क्याच अब आफ्नो शिकारहरू पनि मजाले समात्न सक्दैन, त्यो नङ्ग्रा पनि खिँदै गएका हुन्छन्, बुढोचका लाग्छ 40 पछाडि। अनि के गर्छ त त्यो अब चिल अब के गर्छ त, बाज के गर्छ त भन्दाखेरि ओडारमा जान्छ, एउटा ठुलो ढुङ्गा खोज्छ, त्यसमाथि आफ्नो चुच्चो मर्ने गरी ठोक्छ, रगत्याम्मै हुने गरी। नङ्ग्रालाई पनि मजाले त्यो अब स्टोनमा बजार्छ। बजारिसकेपछि के हुन्छ त त्यसको पछाडि भन्दाखेरि त्यसको केही समय पछाडि चाहिँ उसको शरीरमा त्यो चुच्चो चाहिँ पहिलेको जस्तै अवस्थामा चुच्चो हुन्छ, अनि त्यो नङ्ग्रा पनि सार्प हुन्छ।
सबै
अनि त्यो गर्दाखेरि उसले फेरि अब आफ्नो प्रे मजाले लिन सक्छ। यसको मतलब 40 वर्ष पछाडि फेरि त्यो इगल पहिलेको अवस्थामा फर्कियो। त्यो टर्मलाई चाहिँ हामी रेजुभिनेट भन्छ र त्यो प्रोसेसलाई चाहिँ रेजुभिनेटिङ भन्छ। अब हाम्रो मान्छेमा पनि त्यसै गरी अब हामीले गएर मुख अब नाकै ठोकाउनुपर्छ भनेको होइन, तर के हो त भन्दाखेरि हामीले पनि समयसँगै दाजुबाट म एउटा कुरामा प्रभावित छु। के कुराबाट प्रभावित छु भन्दाखेरि दाजु अहिले दाजुले उमेर भन्नुभयो 51 वर्षमा नि दाजु नयाँ कुरा सिक्ने कुरामा चाहिँ जहिले पछि कहिले पनि पर्नुहुन्न कि। अब प्रत्येक दिनमा चाहिँ दाजुले केही न केही कुरा सिकिराख्नुहुन्छ। हामी ती दाजुभाइमा अब एउटा ज्ञान, दाजुको नामै ज्ञान, ज्ञान हो, ज्ञान हो। अब त्यो ज्ञान आदान प्रदान हाम्रो दाजुभाइको भइरहेको छ।
हुन्छ। विशेष अब त्यस्तो स्पेसल कन्टेन्ट चाहिँ होइन, भाइसँग भेटिहालेको थिएँ आज निकै दिन बादपछि भाइसँग भेटेको,
ल ल भयो होला है दाजु, यसरी चिया बसेर नखाएको त हामी चार महिना जति भयो। ए हाम्रो दाजु आउँदाखेरि एकचोटि भेटघाट भएको थियो, काव्य बाटिका गएको थियौँ होइन दाजु हामी फुटसलको बारेमा।
त्यहाँदेखि चाहिँ कमै थियो होइन। अनि आज एक्कासी भाइलाई भेटी पनि हालेँ होइन, केही बात गरौँ न त, साथीहरूलाई देखाउँ न त भन्ने कुरा, हामी दाइ र भाइको बातहरू देखाउँ न त भन्ने कुराले चाहिँ मैले सानो छोटो भिडियो बनाएको छु। अलराइट, तपाईँहरूको दिन शुभ रहोस्। May you have a good day.